हेर्नु न झरेर। कति ठुलो रहेछ। यहाँ केटाकेटी खेल्ने। के छ हो साथीभाइ हो, यहाँ त जाडो बाहेक अरू केही छैन। इन्डियाको साथीहरूसँग भेट भयो क्या, इन्डियन साथीहरू। उहाँहरू चाहिँ इन्डियन हो तर दुबईबाट आउनुभएको रहेछ होइन। जाडो बढेर लगत्तै चाहिँ लगभग 100 जना मान्छे निकालिदिएको रहेछ क्या। हेलो हाई दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। आज फेरि हजुरलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आज चाहिँ यहाँको राष्ट्रिय दिवस रहेछ, रोमानियाको नेसनल डे। हजुरहरू सम्पूर्णलाई चाहिँ नेसनल डेको शुभकामना है। यो नेसनल डे पनि ठ्याक्कै फेरि आइतबार पर्दैछ क्या, सोमबार भएको भए सोमबार छुट्टी हुन्थ्यो होला होइन, किनभने साउदी दुबई कतारमा बस्दा त उहाँको राष्ट्रिय दिवसमा छुट्टी हुन्थ्यो क्या, तर यहाँ चाहिँ संजोगवश छुट्टीकै दिन परेछ क्या। यहाँ चाहिँ म अहिले पार्कमा जाँदैछु क्या, त्यहाँको पार्क चाहिँ एकदम झकीझकाउ बनाएको छ क्या, नयाँ दुलै चाहिँ सजाएको छ। अब त्यहाँ गएर चाहिँ त्यहाँको दृश्यहरू हेर्नेछौँ कस्तो के रहेछ त होइन। राति चाहिँ एकदमै रमाइलो हुन्छ, त्यहाँ राति बस्ने सम्भवै छैन किनभने हाम्रो रुमदेखि धेरै टाढा छ। एक त यस्तो चिसोमा एक्लै। यहाँको हेर्नु नि, पातहरू झरेर कस्तो भएछ, बोटहरू पातहरू झरेर चाहिँ नाङ्गा नाङ्गा भएछन्। पातहरू झर्ने क्रम जारी छ अझै कुनै कुनैको, तर प्रायः जसो चाहिँ सबै पात झरेर सकिसकेको अवस्था बोटहरूको। अस्ति अस्ति चाहिँ कमल सर र म हुन्थ्यो होइन यो बाटोमा यो गल्लीमा हिँड्ने। आज चाहिँ एक्लै लखर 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 के गर्ने हो, समयको साथी छोडेर गइहाल्नुभयो। खैर केही छैन, 2 महिनापछि आइहाल्नुहुन्छ। तर यो 2 महिना सरी यो तर हजुरको यो दुईजना बस्ने बानी भएर होला कि एक्लै चाहिँ के को ब्यालेन्स नमिलेको के को ब्यालेन्स नमिलेको जस्तो हुँदो रहेछ क्या। जस्तो कि हजुरको अब होइन खाना पकाउँदाखेरि खाँदाखेरि बिहान उठ्ने बस्ने होइन काम गर्दा पनि कोही कोही बेला त आफै झस्किन्छ क्या एक्लै हुँदा। अब यसो टोइलेटहरू गरेर आउनुहुन्थ्यो नि त, अब त्यो पनि छैन। यस्तै हो साथीहरू परदेशमा। यहाँको पातहरू हेर्नु न झरेर, अस्ति अस्ति यस्तो यो हरियाले यो हरियोपनले पुरै ढाकेको हुन्थ्यो होइन, यसको झन् धेरै झरेको रहेछ, पुरै माथि त सुकिसकेको छ। यस्तो पातहरू झरेर यो घाँसहरू पनि अलिक दिनपछि चाहिँ सबै कालो भएर आउँछ कि हजुरको माटो मात्रै देखिन्छ, यो हिउँले सबै खाएर। अब अर्को हप्ता त पुरा बवाल हिउँ पर्ने देखाएको छ गुगलमा, अहिलेसम्म चाहिँ ठिकै छ। यस्तो चिसो हावा चलिरहेछ कि के भन्ने, हाइवे आइपुगेको अवस्था। यस्तो बवाल चिसो छ कि के भन्नु र, झन् यहाँ गाडीभित्र आएर चाहिँ तातो भइरहेको छ, यहाँ त बाहिर हिँड्न एकदमै गाह्रो। आज नेसनल डे भएर होला होइन, हरेक गाडीहरूमा चाहिँ यहाँको राष्ट्रिय झन्डा फरफराइरहेको छ। एकदम बवाल सजाएको रहेछ, एकदम झकीझकाउ। 2025 को लोगो पनि लगाइसकेको छ र हरियोपन चाहिँ यो जाडो बढे लगत्तै चाहिँ सबै स्वाई भएछ यो पातहरू झरेर। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँ चाहिँ एउटा क्रिसमस ट्री राखेको रहेछ ठुलो है, कति ठुलो रहेछ। फेरि घुम्नलाई ट्रेन पनि रहेछ, सानो मिनी ट्रेन। केटाकेटीहरू यस्तोमा कति रमाउँछन्, केटाकेटी चढे रहेछ। यो दिउँसो भन्दा पनि राति चाहिँ एकदमै बवाल हुन्छ होला हौ, यति धेरै लाइट फिट गरेको छ कि यहाँ, लाइटै लाइट लाइटै लाइट होइन, हजुर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा लाइटकै हरिङ बनाइएको रहेछ, यसलाई के भन्छ, लाइटकै हरिङ जस्तै बवाल बल्छ होला राति।
ल यस्तो गाडी स्टेसन रहेछ यहाँ हैन, हजुरहरूको हेर्न सक्नुहुन्छ। केही कार्यक्रम हुनेवाला छ क्या यहाँ, ठुलै एकदमै साउन्ड सिस्टमहरू चाहिँ यहाँ रेडी गरिँदैछ, साउन्ड सिस्टम झारिँदैछ। यहाँ चाहिँ आज यहाँको राष्ट्रिय दिवस रहेछ होइन साथीहरू। यहाँको राष्ट्रिय दिवस भएकोले गर्दा आज छुट्टी पनि हो। एकदमै बवाल मान्छेहरू छ यहाँ, एकदमै खाने चिजहरू पनि आइटम आइटमको, तर सबै चाहिँ पे गरेर खानुपर्ने, तिरेर खानुपर्ने होइन, पैसा तिरेर खानुपर्ने, फ्री चाहिँ केही छैन। अब म चाहिँ एक्लै अब यो भिडभाडमा घुम्दै होइन, कोसँग बोल्ने के गर्ने, यहाँ अब साथी पनि छैन, साथीहरू सबै आफ्नै पारामा होलान्। मसँग अब कन्ट्याक्टमा रहेका साथीहरू चाहिँ यहाँ आउनुभएको रहेनछ कि आउनुभएको छ कि खोइ, फोनसोन पनि गर्नु भएन होइन, मैले गर्दा पनि उठाउनु भएन। यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ। अब यो चाहिँ यहाँ नभई होइन, यो चाहिँ यहाँ नभई रोमानियाको सबै ठाउँमा होला। तिमीसोरामा पनि एकदमै ठुलो कार्यक्रम हुनेवाला रहेछ। यहाँ पनि बेलुकी चाहिँ एकदम ठुलो कार्यक्रम हुन्छ होला, एकदमै साउन्ड सिस्टमहरू जोड्दैछन् अहिले होइन। अब साथी छैन, साथी भए त बेलुका आइन्थ्यो। न्यु इयरमा चाहिँ यहाँ यो एकदमै बवाल हुन्छ अरे न्यु इयर र हजुरको क्रिसमसमा चाहिँ। अहिले पनि एकदमै राम्रो छ, एकदमै झकी झकाउ बनाएको छ होइन। र दुःखको कुरा चाहिँ के हो भने हजुरको यो चिसोले गर्दा चाहिँ यो पार्कहरू हेर्नु नि, यसरी पातहरू झरेर चाहिँ होइन, सम्पूर्ण पातहरू झरेर यो चिसोले चाहिँ हरियोपन एकदमै कम भएको। हजुरहरूको चाहिँ यस्तो हरियोपन कम भयो भने चाहिँ अलिक हेर्दै नराम्रो देखिँदो रहेछ क्या यो पार्कहरू नि, हरियोपन कम होइन, आँखालाई पनि अलिक के नपुगे के नपुगे जस्तै। र हजुरको यो वातावरणमा पनि चाहिँ यो हरियोपन कम हुँदा होइन, हजुरको वातावरणमा पनि हरियोपन कम हुँदा चाहिँ अलिक असर गरिरहेको हुन्छ। हजुरको चाहिँ यो हरियोपन बढी हुँदा चाहिँ अक्सिजन बढी पाउने हुन्छ होइन त। हरियोपन कम हुने बित्तिकै यो अक्सिजन लेभल चाहिँ अलिक कम हुन्छ। यसो चाहिँ ठाउँ ठाउँमा टोयलेटहरू पनि राखिएको छ र चाहिँ खानाको लागि एकदम रेडी पारेर राखेको रहेछ, खाना किन्दै बसेर खाने होइन। यत्रो अर्को बनाएको छु यो क्रिसमस ट्री। छिर्ने चाहिँ कताबाट हो, छिर्ने छैन। म चाहिँ अब लागेको साथीहरू, एकदमै चिसो छ, यो चिसोमा धेरै बस्नु हुँदैन, आफ्नो ज्यानको पनि ख्याल गर्नुपर्छ। म चाहिँ लागेको रुमतिर साथीहरू। गाइज फाइनली चाहिँ रुम आउन लागेको अवस्था होइन। यो पार्कमा चाहिँ मेलै लागेको रहेछ क्या, यहाँको राष्ट्रिय दिवस होइन। एकदम साउन्ड सिस्टमहरू पनि त्यहाँ जोड्ने कार्यक्रम हुँदै रहेछ होइन। राति चाहिँ ठुलै कार्यक्रम हुनेवाला छ क्या हो। यस्तो जाडो छ कि के भन्नु र हो, बस्नै गाह्रो। म त धेरै बेर बसिनँ, आइहालेँ होइन। एक त साथीभाइहरू पनि छैनन्, जाडोमा चाहिँ फुलहरू पनि ओइलाइसके। के छ हो साथीभाइ हो, यहाँ त जाडो बाहेक अरू केही छैन। यता गए जाडो उता गए जाडो भने जस्तो एकदमै जाडो छ हजुरको यहाँ चाहिँ। यस्तै छ साथीहरू, यस्तो मौसममा चाहिँ यहाँ बाहिर काम गर्नुहुने होइन, बाहिर काम गर्नुहुने कामदारहरूलाई चाहिँ मान्नुपर्छ, बाहिर पनि काम नगरी हुँदैन होइन। र हजुरको यो क्लिनिङ कम्पनीहरूमा चाहिँ कस्तो के हुँदो रहेछ भने होइन, छुट्टी हुँदैन रहेछ क्या। उहाँहरूले चाहिँ अब यसको ओभरटाइम दिनुहुन्छ कि के गर्नुहुन्छ। आज चाहिँ त्यहाँ पार्कमा जाँदा चाहिँ मैले देखेको होइन, कतिपय साथीहरू काम गरिरहनु भएको थियो क्या। अब उहाँको अब एक दिन काम बिसाउने बित्तिकै फोहोरै फोहोर हुन्छ नि त, उहाँहरूको अब पालो सिस्टम हुन्छ कि के छ होइन, अब यो विषयमा चाहिँ थाहा भएन मलाई। र उहाँहरूको होइन अन्तर्वार्ता पनि लिन पाइनँ। अब उहाँहरू ड्युटीमा, फेरि उहाँहरूको आफ्नै हुन्छ नि त सिस्टम, के होला कसो होला। छुट्टीको दिन पनि उहाँहरूलाई चाहिँ मैले ड्युटीमा देखेँ कि यस्तो चिसोमा चिसो नमाने चाहिँ गरिरहनु भएको थियो होइन। हजुर पनि अब यस्तै काममा चाहिँ आउँदैछ भने यसो अलिक मुटु दह्रो पारेर आउनु होला साथीहरू। यहाँ चाहिँ जाडो चाहिँ लास्टै जाडो भइरहेको अवस्था। यहाँ चाहिँ अघि लोकल बसमा आउँदा आउँदै होइन इन्डियाको साथीहरूसँग भेट भयो क्या, इन्डियन साथीहरू। उहाँहरू चाहिँ इन्डियन हो तर दुबईबाट आउनुभएको रहेछ होइन। बसभित्र चाहिँ भिडियो गर्ने एलाउड छैन नि त, त्यही भएर चाहिँ उहाँहरूको इन्टरभ्यू लिएको चाहिँ मैले केही भिडियोहरू खिच्न पाइनँ। र कुरा गर्दै कुरा गर्दै आउँदा चाहिँ उहाँहरू चाहिँ दुबईबाट आउनुभएको रहेछ होइन। दुबईबाट चाहिँ उहाँले लगभग 1,50,000 भारू चाहिँ खर्च गरेर चाहिँ आउनुभएको रहेछ। उहाँको चाहिँ कम्ती किन खर्च भन्दा उहाँको चाहिँ यहाँ मान्छे रहेछ क्या, त्यही भएर चाहिँ अलिक कम खर्च भएको रहेछ। र अर्को कुरा उहाँहरूको कम्पनी चाहिँ ठुलै कम्पनी रहेछ होइन। र जाडो बढे लगत्तै चाहिँ लगभग 100 जना मान्छे निकालिदिएको रहेछ क्या। हजुरहरूको इन्डियन, बङ्गाली होइन, पाकिस्तानी र श्रीलङ्कनहरू लगभग 100 जना चाहिँ निकालेको रहेछ। र उहाँहरू चाहिँ धेरै जसो चाहिँ पोल्यान्ड पलायन हुनुभएछ होइन, पोल्यान्ड जानुभएछ। कतिपय साथीभाइहरू चाहिँ बुकारेस्टतिर जानुभएछ र कतिपय साथीहरू चाहिँ अब काम खोजेर यहीँ काम गर्नुहुँदैछ। यहाँ जाडो बढे लगत्तै चाहिँ होइन हरेक सेक्टरमा चाहिँ कामकाजहरू चाहिँ एकदमै स्लो हुँदो रहेछ क्या।
यस्तै छ साथीहरू अब हैन। र यो जाडो मौसममा चाहिँ हजुरको पनि अब भिसा लागेको छ भने चाहिँ हैन, मलाई चाहिँ ठ्याक्कै थाहा भएन र मेरो ख्यालमा चाहिँ हजुरको अलिक उडान चाहिँ टाइम लाग्छ होला, किनभने जाडोमा चाहिँ यहाँ अलिक काम सुस्त गतिमा चल्छ नि त। त्यही भएर पनि हजुरको चाहिँ भिसा झरिसके पनि टिकट हुन चाहिँ अलिक टाइम लाग्छ, फ्लाइट हुन टाइम लाग्छ है साथीहरू। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको भ्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे।